नमस्कार साथीहरू, आज म तपाईहरुलाई यस पीके सर वाइटी च्यानल अन्तर्गत नागरिक लगानी कोषको फाँटबारी अनलाइन इन्ट्री गर्नको लागि कोही शिक्षकहरू सरुवा भई आउनुभएको छ अथवा एउटा विद्यालयबाट अर्को विद्यालयमा चाहिँ सरुवा भई जानुभएको छ भने उहाँको नाम पुरानो विद्यालयमा मात्रै देखाउने गर्दछ। नयाँ विद्यालयमा हामीले नागरिक लगानी कोषको एनएलके नम्बरहरू इन्ट्री गर्दाखेरि त्यहाँनिर उहाँको नाम देखाउँदैन। त्यो हुँदाखेरि नागरिक लगानी कोषमा हामीले अनलाइन इन्ट्री गर्दा धेरैजनाको समस्याहरू भएको देखिएको छ र धेरैजनाले मलाई कसरी गर्न सकिन्छ भन्ने कुरा पनि सोध्नु भएको कारणले गर्दा आज म यो भिडियो तयार गर्न गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। जसको लागि सबैभन्दा सुरुमा हामीले एउटा वेब ब्राउजर खोलौँ। यहाँनिर हामीले एनएलके भनेर सर्च गरौँ। एनएलके सर्च गरिसकेपछि हामीले होम ट्याबमा क्लिक गरौँ। यो वेबसाइटहरूलाई हामीले स्किप गरिदिउँ। त्यस पश्चात हामीले अब आफ्नो पर्सनल लगइनको लागि पनि र आफ्नो विद्यालयको अफिस लगइनको लागि पनि यही ई सर्भिसमै क्लिक गर्ने हो। पर्सनल लगइनको लागि पनि यहीँ आफ्नो पर्सनल आइडी र पासवर्ड हाल्ने हो र संस्थाको लागि पनि हामीले यहीँबाट चाहिँ आइडी पासवर्ड हाल्न सकिन्छ। मैले यहाँ इन्ट्री गरेँ, यहाँनिर आइडी र पासवर्ड यहाँनिर हालेँ। र यसलाई मैले लगइन गर्दछु। यो लगइन गरिसकेपछि हामीले यहाँनिर अफिस लगइन भइसकेको छ र यो अफिस लगइन भइसके पश्चात हामीले कसरी अनलाइन इन्ट्री गर्न सकिन्छ भन्ने कुरा मैले पहिला नै भिडियो बनाइसकेको छु। त्यो भिडियोलाई चाहिँ म यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर तपाईँहरूले डिस्क्रिप्सनबाट हेर्न सक्नुहुनेछ। र सबैभन्दा सुरुमा हामीले अनलाइन इन्ट्री फाँटबारी इन्ट्रीको लागि अफिस स्किमा कलेक्सन इन्ट्रीमा यहाँनिर जाने हो। त्यस पछाडि यहाँनिर क्रिएट गर्ने हो। क्रिएट गरिसके पश्चात हामीले चाहिँ अब यहाँनिर टिचर इन्सुरेन्स फन्ड भनेर यहाँनिर छान्ने हो। त्यस पछाडि कहिलेदेखि कहिलेसम्मको भनेर यहाँनिर हामीले यहाँ हालिसके पश्चात यहाँ तपाईँहरूले अब यहाँ क्लिक गर्ने सकेपछि यहाँनिर सबै यहाँनिर जो जो सरहरू पहिला एकचोटि इन्ट्री गर्नुभएको छ उहाँहरूको नाम आउँछ र हामीले यहाँनिर उहाँहरूको नामहरू क्लिक गर्दै गर्दै चाहिँ यहाँनिर उनीहरूको रकम हाल्दै प्लस गर्दैखेरि यो भिडियो हामीले पहिले नै बनाइसकेका छौँ। त्यो यसरी चाहिँ इन्ट्री गरेर त्यस पछाडि कन्फर्म सेभ गर्ने हो। तर यदि अब नयाँ शिक्षक आउनुभएको छ भने त उहाँको नाम यो ठाउँमा देखाउँदैन। त्यही भएर धेरैजनाले चाहिँ कसरी इन्ट्री गर्ने भन्ने प्रब्लममा यहाँनिर पर्नुभएको देखियो। जसको लागि हामीले सबैभन्दा सुरुमा यहाँ तपाईँहरूले डाउनलोड विथ डाटा भनेर यहाँनिर क्लिक गर्नुहोला। डाउनलोड विथ डाटामा क्लिक गरिसकेपछि एउटा यहाँनिर एक्सेल फाइल चाहिँ डाउनलोड हुने गर्दछ। यो एक्सेल फाइललाई यहाँ खोलेर हेर्नु, डाउनलोडमा गएर बस्छ। यसरी बसेको हुन्छ। यहाँ पहिला भएका सरहरूको नम्बर अनि यहाँ चाहिँ यो ओल्ड एसी नम्बरहरू, अहिले नयाँ नागरिक लगानी कोषको छ भने 001 टिबिएनवाला नम्बर यहाँ हुन्छ। अनि यसरी सबै सरहरूको यहाँ नाम, त्यस पछाडि सिरियल नम्बरहरू यो तरिकाले चाहिँ यहाँ बसेको हुन्छ र यहाँनिर कति कति एमाउन्टहरू पनि बसेको हुन्छ। अब यहाँ त पहिलादेखि सबै धेरैजना शिक्षकहरूको चाहिँ यहाँ नामावलीहरू देखाएको छ। अब यसरी गर्दा तपाईँहरूलाई अब मानिलिउँ कुनै सर चाहिँ यो ठाउँमा हुनुहुन्न भने उहाँहरूको नभएको सरहरूलाई चाहिँ यो छेउमा यसरी यहाँ जाने, यो छेउमा यसो गरेपछि एउटा एरो जस्तो चिन्ह आउँछ, यसलाई राइट क्लिक गरिदिने र यहाँ तल गर्ने डिलिटमा जाँदिने, डिलिट गरिदिने। यहाँ जो जो हुनुहुन्न उहाँहरू नभएको चाहिँ सबैले यसरी के गर्ने भन्दाखेरि राइट क्लिक गर्दै डिलिट गरिदिने र अहिले जतिजना चाहिँ शिक्षकहरू यो स्कुलमा काम गर्दै हुनुहुन्छ उहाँहरूको मात्रै पहिला यहाँ नाम यहाँ राख्ने, उहाँहरूको मात्रै पहिला यहाँनिर नामावली राख्ने। त्यस पछाडि अब नयाँ आउनुभएको शिक्षक हुन्छ उहाँको नै यसरी नागरिक लगानी कोषको नम्बर 001 यसरी 001 अनि क्यापिटलमा टिबिएन यस्तो गर्दै अनि उहाँको पछाडि कति छ नम्बरहरू यसो गरेर उहाँको नम्बर पहिला यहाँ लेखिसक्नुपर्छ। त्यस पछाडि यो ओल्ड एकाउन्ट नम्बर भनेको एसी नम्बर भनेको चाहिँ यसमा केही परेन, उहाँहरू नयाँ हुनुहुन्छ भने यो नहाल्दा पनि हुन्छ, पुरानै भएर हुनुहुन्छ र हाल्दा पनि भयो। र यो सिरियल नम्बरहरूमा पनि यहाँ केही नहाल्दा पनि हुन्छ, यहाँ यत्तिकै छोडिदिँदाखेरि पनि केही फरक पर्दैन।
अब यस पश्चात तपाईहरुले यहाँ एमाउन्ट सबै जतिजनाको गर्ने हो, यहाँ पहिला उता गएर हामीले एक एकजनाको इन्ट्री गर्ने भन्दा यो चाहिँ डाइरेक्ट एक्सेलबाट हो। यहाँ तपाईहरुले एमाउन्ट हाल्नु होला अनि उहाँ सरको यहाँ नाम लेख्नु होला। यति गरिसकेर यो एक्सेल फाइललाई चाहिँ ट्याक्क सेभ गर्नु होला। अब यो एक्सेल फाइल त हामीलाई यसरी काट्ने अनि यसलाई एकछिनको लागि यहाँ मिनिमाइज गर्नु होला। यहाँ मिनिमाइज गरेपछि यहाँबाट डेस्कटपमा यहाँ क्लिक गर्ने हामीले, अनि यो डाउनलोडमा गएर बसेको हुन्छ नि त। यहाँनिर अहिले मैले गरेको कुरा त यहाँ आएर बसेको छ। यसलाई डबल क्लिक गरेर यहाँ खोलेर नै यसरी हेर्न सकिन्छ, यहाँ आएर बसेको छ। यो बसिसकेपछि अब यहाँ अघि मैले सबै फाइल तयार गरेको हुन्छ। त्यस पश्चात यसलाई क्यान्सल गरिदिनु होला। यसलाई क्यान्सल गरिदिने, फेरि हामी अघिकै ठाउँमा जाने र अघिको ठाउँमा गइसकेपछि अब हामीले के गर्ने भन्दाखेरि यहाँनिर एट्याच छ, यहाँ एट्याच भन्ने लेखेको छ। यो एट्याच भन्ने ठाउँमा यहाँ क्लिक गर्ने। त्यस पछाडि अघि हाम्रो यो डाउनलोड भएको यो हुन्छ नि त सिट रोलमा यहाँनिर भएको हुन्छ र यसलाई ओपन गरिदिने। अब इन्भ्यालिड एमाउन्ट रो वान भनौँ, यो चाहिँ अब यहाँनिर तपाईहरुले अघि यहाँ रकमहरू हामीले हालेको छैन नि त। यहाँनिर डाउनलोड जाँदा यहाँबाट चाहिँ तपाईहरुले रकम हाल्नु पर्यो। जस्तै यहाँ मानिलिउँ मैले सबैको यहाँ 2400 हुन्छ भनेर 2400 यहाँनिर हालिदिएर यसलाई ओके गरिदिएँ र यसलाई क्यान्सल गरिदिएँ। अब यसो गरिसकेपछि यहाँ एट्याचमा जाने, त्यस पछाडि यो फाइल छ यसलाई ठ्याक्क ओपन गरिदिने। ए यहाँ हेर्नु होला तपाईहरुले सबै यहाँनिर अघि यहाँ भए जति सबै शिक्षकहरूको चाहिँ 2400 का दरले यसरी चाहिँ ट्याक्क इन्ट्री भयो। यो तरिकाले चाहिँ के गर्ने भन्दाखेरि नयाँ कोही आउनुभएको छ भने पनि उहाँहरूको पनि यसरी इन्ट्री हुन्छ। त्यस पछाडि अब कन्फर्म सेभ गर्ने अनि यस्तो तरिकाले सेभ गरेर चाहिँ, नत्र यहाँ यसलाई पर्दैन भने क्यान्सल गरिदिने र यसरी ओके गरेर चाहिँ सबैको चाहिँ यहाँनिर सेभ गरेर गर्न सकिन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, साथै यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। यस्तै किसिमका नयाँ नयाँ किसिमका चाहिँ भिडियोहरू चाहिँ यो च्यानलमा आइराख्ने हुन्छ। र नागरिक लगानी कोषको इन्ट्री कसरी गरिन्छ भन्ने मैले अलरेडी नै भिडियो बनाइसकेको छु। त्यो भिडियो म यस मुनि डिस्क्रिप्सनमा राखिदिन्छु, डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ। हवस् त, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। आजको भिडियोमा यति नै। हवस् त, बाई।